नामेट भएको छ। के अब यो अस्तित्वलाई उठाउनको लागि, अब यो अस्तित्वलाई संविधानमा दर्ज गर्नको निमित्त तपाईँ हामी पक्कै पनि अब आफ्नो ठाउँबाट जागरुक भएर आउनुपर्नेछ। अब तपाईँ हामी पनि बोलेनौँ भने, तपाईँ हामी पनि अब यहाँ अन्याय अत्याचार भइरहेको ठाउँमा चुप लागेर बस्यौँ भने भोलि यो देशका सन्ततिहरूले यो देश पक्कै पनि छोडेर जानुपर्छ। आज यो मैले भन्दै गर्दाखेरि यो इतिहास साक्षी छ। हिजो देशका विदेशमा अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहोस्, हिजो जर्मनमा पनि एउटा हिटलर भन्ने तानाशाहीले त्यहाँका जनजातिहरूलाई दिनको 3500को दरले 60,000 60, त्यस्तै यो देशका मङ्गोल भूमिपुत्रहरूलाई पनि भोलि यो 21औँ शताब्दी अझै 22औँ 23औँ शताब्दी हुँदै गर्दाखेरि तपाईँ हामी उठेर आएनौँ, तपाईँ हामीले अन्याय भएको ठाउँमा यहाँ अन्याय भएको छ भन्न सकेनौँ भने हाम्रो भावी पिँढी सन्ततिहरू, भोलि आउने हाम्रो छोराछोरी भावी सन्ततिहरूले यो देश पक्कै पनि छोडेर जानुपर्छ। गर्यो गर्यो, अब पनि तिनीहरूको छोराछोरीले हामी।